नमस्कार। झरना मिडिया हाउसका विशेष कार्यक्रममा हेरिरहनु बस्नुभएका सम्पूर्णलाई स्वागत छ। यो महामारी, कोरोना महामारी विशेष कार्यक्रममा हामीले स्थानीय तहबाट के गर्दैछन् त, राहतका कुराहरू, जनतालाई जनचेतनाका कुराहरू के गर्दैछन् भन्ने विषयमा आज हामीसँग सिन्धुपाल्चोकका लिसाङको पहाडका उपाध्यक्ष हेमगङ्गा मोक्तान हुनुहुन्छ। उहाँलाई स्वागत नमस्कार।
हस्, धन्यवाद।
यहाँको दिनचर्या कसरी बितिरहनु भएको छ?
यो जब कोभिड-19 सङ्क्रमण महामारी चल्यो, त्यसमा सरकारले जुन नियम लकडाउनको घोषणा गर्यो, त्यो अवस्था, त्यो नियमअनुसार नै अहिले हामी चलिरहेका छौँ। त्यो नियमलाई नै हामी पालना गरिरहेका छौँ। त्यसैको सन्दर्भमा हामी अहिले त्यही परिस्थितिमा हाम्रो जनता र जनसमुदायलाई परेको समस्या के हो भन्ने किसिमको कामहरूलाई हामी अगाडि लाँदैछौँ।
यसै क्रममा राहत र जनचेतनाको कार्यक्रमहरू कस्तो बढिरहेछ अगाडि?
राहतकै कार्यक्रममा हामीले जब लकडाउनको घोषणा भयो, त्योभन्दा लकडाउनको घोषणा हुनभन्दा अगाडि पनि कोरोना महामारीको सुरुवात भएको अवस्थामा पनि हामी लिसङको पहाड गाउँपालिकाबाट सबभन्दा पहिला हामीले सचेतना कार्यक्रमहरू जगायौँ। पहिला हामीले घर घरमा पम्पलेटहरू, सार्वजनिक ठाउँमा चाहिँ ब्यानरहरू राख्ने काम गऱ्यौँ। त्यसपछि हामी दोस्रो चरणको काममा सुरुवात गर्न लाग्यौँ। दोस्रो चरणको काममा त्यो हामीले सन्देश दिएको पम्पलेट, ब्यानरहरूको अब लकडाउनको नियमअनुसार पालना गरे कि गरेन, जनतासँग हामी कसरी भेट्ने, भेटघाट कसरी हुने, उहाँहरूसँग एउटा समन्वय कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले लिसङपार गाउँपालिकाबाट पहिला हामीले एउटा के अरे बचाउ, एउटा यो कोरोना महामारीलाई कसरी बचाउन सकिन्छ, कसरी चाहिँ यसको रोकथाम के हो र यसको लक्षण के हो भन्ने क्रममा चाहिँ हामी यसलाई बचाउनको लागि के गर्नुपर्छ भन्ने अवस्थामा हामीले घर घरमा मास्क, एकजना व्यक्तिबाट एउटा मास्क र एउटा परिवार, घर परिवारबाट दुईवटा साबुन हामीले वितरण गऱ्यौँ। त्यसरी भेटघाटको कार्यक्रम जस्तै यसो सरसफाइ गरेर बस्नुपर्छ, हामी पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भनेर सन्देश कार्यान्वयन होस् भन्ने किसिमको सन्देश दिन लागि हामी यसरी भेटघाट कार्यक्रमहरू गऱ्यौँ दोस्रो चरणमा। त्यसपछि फेरि हामीले तेस्रो चरणमा सङ्घीय सरकार र प्रदेश सरकारले एउटा राहत वितरण कसरी गर्ने भन्ने एउटा ऐन र कार्यविधि बनायो। त्यो अनुसारले चाहिँ हामी कामहरू अगाडि बढाइरहेका छौँ। अहिले त्यो कामहरू चाहिँ हाम्रो सुरुवात पनि भइरहेको छ।
त्यो काम होइन, कस्तो कामहरू एकचोटि त्यसलाई ब्रिफिङ गरिदिनुहोस् त।
राहत वितरणको कार्यविधि अनुसारले अब यो महामारी चलेको बेलामा लकडाउनकै अवस्थामा जनताहरूलाई समस्या पऱ्यो होला। त्यो समस्या अवस्थामा चाहिँ हामीले असहाय, अपाङ्ग, ज्याला मजदुरी गर्ने, विपन्न र खाना बिहान बेलुका खानालाई समस्या नै छाकै टार्न समस्या हुनेहरूलाई चाहिँ कार्यविधि अनुसार चाहिँ राहत वितरण गर्दै आएका छौँ।
के लगभग धेरैले पाइसके राहत?
हामीले यो असहाय, विपन्न र ज्यालादारी मजदुरहरू चाहिँ गाउँ गाउँमा बस्नेहरूलाई त्यो समस्या परेकोहरूलाई चाहिँ हामीले वितरण गरिसकेका छौँ। 6 र 7 मा मात्रै हिजो पुर्यायो होला खाद्य रासन हामीले वितरण गरेका छौँ। अनि त्यसपछि एक काठमाडौँको वासीहरूलाई पनि केही समस्या भएको चाहिँ आवाज आएकोले पनि त्यसको चाहिँ डाटा सङ्कलन हामीले गरिदिनुहोस् भनेर वडा वडामा हामीले सर्कुलेसन गरेर सूचना जारी गऱ्यौँ। त्यो अनुसारले सिफारिस भएको सङ्ख्या अनुसार चाहिँ हामीले हिजोदेखि उपत्यका भ्यालीमा बस्ने हाम्रो जनताहरूलाई अब नियमअनुसार ज्याला मजदुरी गर्ने, विपन्न र त्यसलाई बिहान बेलुका छाक टार्नै समस्या हुनेलाई चाहिँ राहत वितरण गर्न सुरु गरेका छौँ।
यसमा चाहिँ जनताको गुनासो छ नि तपाईँलाई, जस्तो एक बोरा चामल बाँड्छु भनेर आधी बोरा मात्रै चामल बाँडेको भनेर चाहिँ गुनासो छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा हामीले
तपाईँले त आश्वासन दिनुभएको थियो अरे एक बोरा चामल दिने, अलि अलि धेरै दिने।
होइन, हामीले एक बोरा चामलै दिने भन्ने कुरा चाहिँ कार्यविधिमा 4 परिवार बराबर के अरे 25 केजीको हामीले एक बोरा चामल दिने भन्ने कुरा हाम्रो पनि निर्णय भएको छ। त्यो गर्दाखेरि जति पनि यो लक्षित हाम्रो कार्यविधिले तोकेको छ त्योभन्दा पनि बढी सङ्ख्या आइसकेपछि हामीले एउटा म एउटा म्युनिसिपल क्राइसिस म्यानेजमेन्ट कमिटीको संयोजक भएको हिसाबले पनि हामीले अनि अध्यक्ष, हाम्रो गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष हामी बसेर यतिको लागि गर्दाखेरि हामीले पहिलो चरणमा नै यो किसिमको चाहिँ ठुलो रासमा गऱ्यो भने पछि धेरै लकडाउनको नियमहरू यो महामारी चलिरहँदाखेरि समस्या पर्न सक्छ। पहिलो चरणमा हामी सुरुवात मात्रै गरौँ है भनेर हामीले एक परिवारबाट चाहिँ 15 किलो चामल, 2 लिटर, 1 लिटर तेल, 1 प्याकेट नुन चाहिँ हामीले वितरण गर्ने पहिलो चरणको चाहिँ यहाँ हामीले अभियान सुरु गरेका छौँ।
अहिलेसम्म कतिजना कति परिवारलाई चाहिँ राहत वितरण गरिसक्यो काठमाडौँ उपत्यकाभित्र?
हिजो भर्खर सुरु भएको पानीको कारणले हामीले हिजो धेरैलाई वितरण गर्ने जस्तो जम्मै हिजो 80-82 जनालाई मात्रै हामीले वितरण गर्न सफल भयो।
अनि हिजो त लकडाउनको उल्लङ्घन पनि भएछ भन्ने सुनेको थियो नि त त्यहाँ त।
एकदमै।
राहत बाँड्ने क्रममा तपाईँहरू नागरिकता फर्मको कुराहरू त्यो चाहिँ जुन अहिलेसम्म नभएको कुराहरू गरिरहनु भएको छ भनेर जनताले गुनासो गर्नुभएको थियो। त्यहाँ एकदम भिड बढिरहेको थियो, त्यहाँ पुलिसहरू पनि आइपुगेको थियो भन्ने कुरा चाहिँ हामीले सुनेको भएको थियो। के हो, कतिको सत्य छ? साँच्चीकै लकडाउन उल्लङ्घन भएकै हो त?
एक त हामी एउटा विकट गाउँपालिकाकै भएको कारणले पनि योजना तय गर्दाखेरि अनि हामीले त्यो सामान समयमा नआइपुग्दाखेरि एउटा सामाजिक दूरी पनि कायम गर्न अगाडिसम्म भएको थियो। पानीहरू परिरहेको अवस्थाले गर्दा चाहिँ त्यो पानी र वातावरणले गर्दा पनि त्यो अवस्थाले गर्दा चाहिँ केही के अरे लकडाउनको नियम चाहिँ अलिकति हामीलाई पनि खिन्नता भएको छ। त्यसमा त हामीले एउटा हामी दुर्गम जिल्लाको भएर यहाँ आएर वितरण गर्ने अवस्थामा ठाउँ पर्याप्त नपाउने अवस्थाले पनि त्यो हुन जाँदो रहेछ।
तपाईँको यो पहिलो चरणको भन्नुभयो काठमाडौँ उपत्यकामा, दोस्रो पटक पनि गर्नुहुन्छ, लकडाउन थपि नै जाने क्रम छ अझै पनि। यस क्रम थप्यो भने लकडाउन थपेको अवस्थामा चाहिँ फेरि पनि राहत वितरण गरिन्छ कि होइन यत्तिकै रोकिन्छ भने?
होइन, समस्या पर्छ। लकडाउन चाहिँ थपिँदै गयो भने त भोकैले मर्न त दिन भएन। त्यसको लागि त हामीले अब पनि हामी कार्यपालिकाको मिटिङ राखेर चाहिँ त्यो कुरालाई अगाडि बढाउने, यो चाहिँ पहिलो चरणै हो हाम्रो।
अब हामी गाउँतिर फर्क्यौँ एकचोटि। जस्तो गाउँमा चाहिँ सुत्केरी, बालबालिका, वृद्धहरू र अपाङ्गहरू मान्छेहरू छन्, त्यसको लागि चाहिँ पालिकाले के कस्तो कार्ययोजना ल्याएको छ त्यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस्।
हामीले अपाङ्ग उसलाई चाहिँ प्रायः अहिले सङ्घीय र प्रदेशको कार्यविधि अनुसार पनि हामी गाउँपालिकाले कार्यपालिकाले त्यो कार्यविधि नै पास गर्नुपर्ने हुन्छ, त्यो पास गरेका छौँ। अपाङ्गहरूलाई हामीले सहयोग गर्दै पनि आएको छ। अपाङ्गहरूलाई प्रायः जसो हामीले एक बोरा चामल 4जना परिवार हुनेले एक बोरा चामल नै दिइरहेछ। एक बोरा चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 प्याकेट नुन चाहिँ हामीले वितरण गरिसकेका छौँ।
त्यो वितरण गरिसक्नु भएको भनेर अस्ति न्युज पनि आएको थियो।
हजुर।
सुत्केरीहरूलाई के गर्नुभएको छ?
सुत्केरीहरूको लागि चाहिँ हामीले हुन त हाम्रो गाउँपालिकाले त्यसको कार्यक्रम सुत्केरी र एउटा पिएनसी र एनएनसी चेक जाँचकै बेलामा पनि हामीले त्यो चाहिँ गाउँपालिकाको पहिल्यैदेखिको एउटा लक्ष्य पनि योजना पनि छ नि, 1 क्रेट अन्डा, 1 किलो दाल, 1 किलो गेडागुडी दिने होइन। र अन्तिम चरणमा चाहिँ एउटा टावल पनि 4 पटकको जाँचमा अन्तिम चरणमा एउटा टावल र साबुन पनि दिने गरेको छ। त्यो चाहिँ निरन्तर नै छ। अहिलेको लागि चाहिँ सुत्केरी महिलालाई होइन, मैले एउटा मेरो व्यक्तिगत रूपमाबाट पनि गाउँपालिकालाई हस्तान्तरण गरेर सुनौलो 1000 दिनका आमाहरूलाई चाहिँ 1 क्रेट अन्डा चाहिँ हामीले वितरण गाउँपालिकालाई हस्तान्तरण गरेर वितरण गर्दै आएका छौँ।
त्यसै क्रममा जस्तो गाउँपालिकाभित्र कतिवटा चाहिँ आइसोलेसन अथवा कति मान्छेहरूलाई चाहिँ आइसोलेसन अथवा क्वारेन्टाइनमा राखेको अवस्था त्यस्तो के छ, त्यसको जानकारी चाहिँ गराइदिनु न।
अहिले हाम्रो उसमा जम्मा 10 के अरे डाँडपहाड स्वास्थ्य चौकीमा 5 बेड र लिसङको स्वास्थ्यमा 5 बेडको चाहिँ क्वारेन्टाइन स्थापना गरेको छ। अहिले चाहिँ त्यहाँ हामीले क्वारेन्टाइनमा मान्छे पहिला डाँडपहाडमा चाहिँ झन् एक दिन जति 4-5 जना चाहिँ राखेका थियौँ, तर अहिले चाहिँ छैनौँ। हामीले क्षेत्रीय क्वारेन्टाइनमै पठाउने गरेको छ, किनभने त्यो सुरक्षाको दृष्टिले पनि प्रहरी पनि चाहिने, त्यहाँ अर्को स्वास्थ्य इन्चार्ज पनि खटिरहने अवस्थाले गर्दा हाम्रो एउटा कर्मचारीहरू पनि पर्याप्त नभएकोले पनि हामीले क्षेत्रीय क्वारेन्टाइनमै पठाउने गरेका छौँ।
जस्तो गाउँपालिकामा अहिलेसम्म त्यस्तो कोरोनाको कारणले केही समस्या त देखा परेको छैन, जस्तो मान्छेहरू बिरामी हुने यताउता त्यस्तो अवस्था त छैन नि अहिलेसम्म?
अहिलेसम्म देखा परेको छैन।
यदि देखा परेको खण्डमा तपाईँहरूले तत्काल त्यसको लागि के गर्नु, एउटा के बनाउनु भएको छ कार्ययोजना?
हामीले त्यसमा यदि देखा परिहाल्यो भने क्षेत्रीय क्वारेन्टाइनसम्म चाहिँ हामीले समन्वय गरिरहेछ। त्यो अवस्था देखिहाल्यो भने हामीले फेरि त्यसको लागि पनि एम्बुलेन्स चाहिँ तयारी अवस्थामै छ हाम्रो लिसोङ पहाड गाउँपालिकामा। त्यसलाई पिपी सेट मगाएको छ, त्यसको चाहिँ उसले गर्नुपर्ने चाहिँ नियमअनुसार चाहिँ त्यो एम्बुलेन्स तयारी अवस्था छ। यदि भइहाल्यो भने त्यो व्यक्तिलाई हामीले के अरे क्षेत्रीय क्वारेन्टाइनमा पठाएर र जिल्लासम्म चाहिँ समन्वय गरेर त्यसरी व्यवस्थापन पनि हामीले गरेका छौँ। अस्ति भर्खरै एउटा हल्ला चलेको थियो लिसोङ पहाड गाउँपालिकाकै लकुईको क्रममा, तर हुन त उहाँ पछि उहाँको चाहिँ नेगेटिभ आयो, जुन के त्यस कारणले गर्दा चाहिँ त्यो चाहिँ हामीले उ गर्न सक्यौँ।
जस्तो अहिले केन्द्रीय सरकारमा चाहिँ बजेटको ल्याउने कुराहरू यस्तो विषम परिस्थितिमा पनि चलिरहेको छ, यस स्थानीय सरकारले चाहिँ के गरिरहेको छ त्यो बजेटको विषयमा चाहिँ छलफलहरू अघि बढाइसकेका छन् कि छैनन् कि?
अब हामीले पनि अगाडि बढाउने तयारीमा छौँ।
अनि अर्को तपाईँलाई अर्को प्रश्न छ, जस्तो विदेशबाट अब विदेशीमा जाने रोजगार सिलसिलामा विदेश जानेहरू चाहिँ अब रोजगार गुमाएर अब आउने गाउँ फर्किने अभियानमा छन् सबैजना, उहाँहरूको लागि के सोच्नु भएको छ?
विदेशी उसकै लौमा अहिले हामीलाई कोभिड-19 महामारीकै सङ्क्रमणले गर्दाखेरि केन्द्रीय सरकारको सर्कुलेसन जे हुन्छ हामीले पनि स्थानीय सरकारले पनि त्यो नै नियमलाई पालना गर्नुपर्ने हुन्छ। त्यहाँको चाहिँ नियम उल्लङ्घन गर्यो भने हामी पनि एउटा जनप्रति आधिकारिक भएकोले गर्दाखेरि केन्द्रीय सरकारबाट जस्तो सर्कुलेसन हुन्छ हामी त्यही सर्कुलेसनलाई चाहिँ हामी त्यसलाई समर्थन दिनुपर्ने हुन्छ।
तपाईँलाई हाम्रो जाँदै जाँदै क्रममा तपाईँलाई मैले जो सोध्न बिर्सेका, मैले जो सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका कुराहरू के छ त्यस्तो?
अब हुन त भन्न मलाई कुरोमा केही कुरा छुट्ने क्रममा चाहिँ हामीलाई यो झरना मिडियाले छ नि, यो लकडाउनको अवस्थामा मात्रै केही कुराहरू हाम्रो गाउँपालिकाको सूचनाहरू लिन खोज्यो, तर त्योभन्दा अगाडि चाहिँ झरना मिडिया चाहिँ कता हुनुहुन्थ्यो? त्यसैले पनि त्यो अल्मलिएर हामीलाई त्यो झरना मिडियाको क्रममा अगाडिदेखि नै त्यो केही कुरा थाहा पायो भए झरना मिडिया कहाँ हो भनेर हामी सोध्थ्यौँ। यस्तो किसिमको समस्या चाहिँ अहिले यो महामारीमा मात्रै होइन, अरू बेलामा पनि यस्तालाई चाहिँ सचेतना सूचना लिने काम चाहिँ गरिदिनु भयो भए हामी केही कुराहरूमा चुके तापनि त्यसको हामी यो झरना मिडियाको उसबाट पनि हामी सुधार्ने मौका पाउँथ्यौँ। तर त्यतिखेर यो अवस्थामा मात्रै झरना मिडिया चाहिँ हाम्रो सामुन्ने देखा पर्यो। त्यसैले गर्दाखेरि हामीले समयमा केही कुरा हामीले चुकिए तापनि हुन त यो अहिले सामाजिक सञ्जालतिर, रेडियोतिर, पत्रकार उसले धेरै कुरा सकारात्मक पक्षमा पनि हाइलाइट गरेको हुन्छ, नकारात्मक पक्षमा पनि गएको हुन्छ। तर पनि उहाँले दिएको नकारात्मक पक्ष पनि हामी त्यसलाई चाहिँ सकारात्मक तरिकाले चाहिँ स्थानीय जनप्रतिनिधि लिने काम गर्छौँ। अनि हाम्रो केही कमजोरी भयो भने हामी सुधार्ने मौका चाहिँ पाउँदो रहेछ। यस्तो मिडियाहरू चाहिँ हामीलाई समय समय चाहिँ अपडेट भइरह्यो भने हामीलाई पनि सहयोग मिल्छ, हामीले पनि सुधार्ने मौका चाहिँ पाउँदो रहेछ।
अब हामी सधैँ निरन्तर तपाईँहरूसँग अपडेट भइराख्नेछौँ। त्यसै क्रममा अब तपाईँलाई देश विदेशमा बसिरहनुभएका लिसाङपुवासी, लिसाङको पहाडवासीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो लकडाउनको विषम परिस्थितिमा?
यो परिस्थितिमा हामीले सबै केन्द्रीयदेखि स्थानीय तहको पनि नियमलाई के अरे सर्कुलेसन भएको नियमलाई पालना गर्नको लागि हामी सम्पूर्ण जनसमुदाय देश विदेश रहनुभएको सबैलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र उहाँहरूको स्वास्थ्य राम्रो होस्, लाभ होस् र एकदम व्यवस्थित रूपमा चलोस् र केही कुरा यस्ता किसिम महामारीबाट पीडित नहोस् भनेर एउटा म सन्देश पनि दिन चाहन्छु। उहाँहरूको स्वास्थ्य लाभ होस्, कामना होस् भनेर एउटा आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने एउटा सन्देश जाओस्, सहयोग पनि गरोस् भन्ने किसिमलाई अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, आजलाई हामी यति गर्छौँ। हामी अहिले कार्यक्रमलाई अन्त्य अन्त्यमा छौँ। तपाईँको हाम्रो उहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धन्यवाद उहाँलाई।
ल, धन्यवाद। झरना मिडियालाई पनि हामीलाई यहाँसम्म ल्याएर हाम्रो समस्याहरू राख्न मौका समय दिनुभयो, त्यसलाई पनि झरना मिडियालाई अझ पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।